आज म कुनै पनि वेभसाइट एन्ड्रोइड मोबाइलमा कसरी खोल्ने र हेर्ने भन्ने कुराको सहजीकरण गर्न गइरहेको छु। यसका लागि सर्वप्रथम हामीले क्रोममा जानुपर्छ। यहाँ यो मोबाइल स्क्रिनको तल डल्लो क्रोम छ दायाँपट्टि कुनामा, यसमा क्लिक गरौँ। यसरी गुगल क्रोम खोलिसकेको छ। यो सर्च बक्समा हामीले खोज्न चाहेको वेबसाइटको युआरएल टाइप गर्नुपर्छ। यहाँ क्लिक गरौँ। www.sparajuli.com.np यसलाई सर्च गरौँ। वेबसाइट खुलेको छ। यो शङ्कर प्रसाद पराजुली भन्नाले मेरो पर्सनल वेबसाइट हो। यो अहिले खुलेको पहिलो पृष्ठ हो। यो पहिलो पृष्ठमा खासै त्यति महत्त्वका कुराहरू त हुँदैनन्। यहाँ लेखिएको छ, a teacher at Janata Secondary School Guranse, a devoted personality not only in teaching but also in web page developing and computer programming. Read more भन्ने यहाँ छ। यो रिड मोरमा क्लिक गर्ने भने यो अर्को कुनै पेजमा जान सकिन्छ, गइन्छ। गेट इन टच भनेको छ, यहाँ क्लिक गर्यो भने अर्को पेजमा गइन्छ। यहाँ फोटोहरू छ। त्योभन्दा बाहेक यसमा खासै त्यति महत्त्वका कुराहरू छैनन्। सामान्यतः फर्स्ट पेज यस्तै हुन्छ। अब योभन्दा यो एउटा वेबसाइटको होम पृष्ठ हो। सबभन्दा पहिला डिस्प्ले हुने यो मोबाइल अथवा कम्प्युटरमा यो डिस्प्ले हुन्छ। अनि यो प्रथम पृष्ठ हो भने योभन्दा पछाडि अन्य पृष्ठहरू हुन्छन्। यसको लागि त्यो मेनु दाहिने साइडको माथि कुनामा तिनवटा धर्को दिएको मेनु लेखेको छ, त्यसलाई क्लिक गर्यो भने यो भित्र कतिवटा पृष्ठहरू छन् त्यो पत्ता लाग्छ। सुरुमा एक नम्बरमा होम पृष्ठ छ, होम पेज रहेछ, दुईमा ब्लग रहेछ, तिनमा my work रहेछ, चारमा वेब लिङ्क्स रहेछ, पाँचमा सूचना पार्टी, छमा अबाउट मी, सातमा डिस्क्लाइमर, आठमा कन्ट्याक्ट अस, यस्तो रहेछ। अब यिनीहरूलाई पालै पालो खोजी गरौँ। सर्वप्रथम ब्लगमा जाउँ, नम्बर दुईमा ब्लगमा जाउँ। ब्लगमा चाहिँ यहाँ ब्लग भनेको यो न्युज साइट हो। यसमा हामीले पोस्ट गरेका सबै कुराहरू यही ब्लगमा आउँछन् र यहाँ बसेको हुन्छ। ब्लगमा कतिवटा पोस्टलाई डिस्प्ले गर्ने भनेर एडमिनले, जसले पेज बनाउँछ, जसले वेबसाइट बनाउँछ, त्यसलाई मोडरेट गर्दछ, जसले सञ्चालन गर्छ त्यस्तो मानिसलाई एडमिन भनिन्छ। यो एडमिनले यो ब्लग साइटमा कतिवटा पोस्टलाई डिस्प्ले गर्ने भन्ने उसले निर्णय गरेको हुन्छ, सेटिङ गरेको हुन्छ। त्यही अनुसार यहाँ डिस्प्ले हुँदो रहेछ। यहाँ 5 7वटा 10वटा पोस्ट चाहिँ डिस्प्ले हुने व्यवस्था गरिएको छ। अब यो ब्लगको साइट हो। अब फेरि दोस्रोमा हेरौँ। होम हेऱ्यो, ब्लग हेऱ्यो, अब त्यसपछि my work. यहाँ मैले यो my work भन्ने साइटमा मैले आफूले सिर्जना गरेका नितान्त व्यक्तिगत सिर्जनाका कुराहरू राखेको छु। यहाँ माई वर्कमा यसभित्र यो पेजभित्र राखेको छु। यो तेस्रो पेज हो। यहाँ तिमी बिस्तारै बिस्तारै मर्न थाल्छौ भनेर मार्था मेरिडोस ब्राजिलियन कवयित्री हुन्, उनले लेखेको कविता जसलाई मैले नेपाली रूपान्तरण गरेको छु, त्यसलाई राखेको छु। अनि त्यसको बिचमा एउटा लिङ्क छ, यहाँ लिङ्क छ डाउनलोड इको 10 होमवर्क 1। यहाँ क्लिक गर्यो भने इकोनोमिक्सको होमवर्क डाउनलोड हुन्छ। यो यहाँ यो डाउनलोडमा छुने हो भने त्यो डाउनलोड हुन्छ। अब अहिले आवश्यक छैन, डाउनलोड नगरौँ। त्यसै गरी यो कलर चेन्ज भयो, अघि अर्कै कलर थियो। त्यसै गरी यसको अन्त्यमा डाउनलोड इको 10 होमवर्क 2, यसमा पाँचवटा, त्यो यो होमवर्क 1मा पाँचवटा होमवर्क छ, पाँचवटा युनिटको, युनिट 1, युनिट 2, युनिट 3, युनिट 4 सम्मको। अनि होमवर्क 2मा पाँचवटा युनिटको होमवर्क छ, जसमा unit 6, unit 7, unit 8, unit 9, unit 10 सम्मको छ। यहाँ क्लिक गर्यो भने ती होमवर्क डाउनलोड हुन्छ। अनि त्यसपछि अलिक तल जाउँ। नम्बर 1मा download homework of eco class 9, यसमा पाँचवटा छ। त्यसै गरी यसरी डाउनलोड नम्बर 2मा download homework of eco class 9, यसमा पाँचवटा होमवर्क छ। यिनीहरूलाई क्लिक गर्यो भने ती होमवर्कहरू डाउनलोड हुन सुरु गर्दा हुन्छ। यसै गरी अझै तल जाउँ। यहाँ क्लास 6 इङ्ग्लिस होमवर्क भनेको छ। अब यहाँ click here to download homework 1, click here to download homework 2। यो 1 र 2 भनेको छ। यसमा युनिट 1 र युनिट 2 का होमवर्कहरू राखेका छन् क्लास 6 को। यसै गरी यहाँ तल जाउँ। Compulsory English homework for class 7, click the following tabs to download homework. Homework download गर्नको लागि तलका ट्याबहरूमा क्लिक गर्नुहोला भनेको छ, प्रेस गर्नुहोला भनिएको छ। Click here to download unit 1 and 2, अनि click here to download unit 3, 4 and 5, click here to download unit 6 and 7, click here to download unit 8, 9, 10। यसरी यहाँ पनि क्लास 7 को युनिट 1 देखि युनिट 10 सम्मका होमवर्कहरू डाउनलोड गर्ने लिङ्क राखिएको छ। अझै तल जाउँ। Compulsory English homework for class 8 students, यहाँ कक्षा 8 को होमवर्कहरूको लिङ्क राखिएको छ। पहिलोमा युनिट 1 र 2 रहेछ, दोस्रोमा युनिट 3 र 4 रहेछ, तेस्रोमा 5 र 6 रहेछ, चौथोमा 7 र 8 रहेछ, पाँचौँमा 8 र 9 रहेछ। यसमा क्लास 8 को होमवर्क पनि युनिट 10 सम्म राखिएको रहेछ। यहाँ जुनसुकै जुन युनिटको तपाईँहरूलाई आवश्यक पर्छ त्यसमा प्रेस गर्नु हो भने त्यो युनिटको होमवर्क डाउनलोड हुन सुरु हुन्छ। अब त्यो अझै तल जाउँ। क्लास 11 का नोटहरू डाउनलोड गर्नको लागि तलको लिङ्कहरूमा क्लिक गर्नुहोला। अब यहाँ पनि क्लास 11 को सोसल विषयको रहेछ। Social note for class 11 unit 2, unit 2 को रहेछ। Social note for class 11 unit 8, यो चाहिँ युनिट 2 र युनिट 8 को पढाउन बाँकी थियो। त्यसपछि लकडाउन सुरु भयो अनि यी दुईटा युनिटलाई मैले नोटको रूपमा यहाँ अपलोड गरेको थिएँ। त्यसैले सोसलको यी दुईटा युनिटको मात्रै होमवर्क राखेको छ। अझै तल जाउँ। कक्षा 11 र 12 को अनिवार्य तथा ऐच्छिक विषयहरूको पाठ्यक्रम तलको लिङ्कबाट डाउनलोड गर्न सकिन्छ। यहाँ चाहिँ करिकुलम पाठ्यक्रम मात्रै राखिएको छ। 11 र 12 का अनिवार्य विषयहरूको करिकुलम पाउन सकिन्छ, सजिलै डाउनलोड हुन्छ। तर ऐच्छिक विषयको करिकुलमहरू सिडिसीको वेबसाइटमा पनि राखिएको त छ, तर पत्ता लगाउन र डाउनलोड गर्न निकै गाह्रो हुन्छ। सामान्य मानिसलाई, सामान्य वेबसाइट चलाउने मानिसको लागि अलि अप्ठ्यारो गरिराखेको छ। त्यो छ। त्यसैले यहाँ सजिलो गरेर मैले त्यसलाई आफ्नो लिङ्कमा यहाँ प्रस्तुत गरेको छु। यो हामीले यहाँसम्म भयो पेज नम्बर 3सम्मको होम हेऱ्यौँ, ब्लग हेऱ्यौँ, my work हेऱ्यौँ। अब 1 2 3 4 नम्बर 4 मा वेब लिङ्क्स, WEB link अनि यस अन्तिममा लिङ्क्स। अब यसमा हेरौँ यहाँ के छ हेरौँ। अब कक्षा 12 को परीक्षाको कार्यतालिका भन्न यहाँ राखिएको छ। कक्षा 12 को परीक्षा 2078 4 महिना 31 गतेबाट सुरु हुने भनेर रिजल्ट निकालेको थियो, अहिले स्थगित भइसक्यो। यो त्यति आवश्यक छैन, यसलाई डिलिट गर्दा पनि हुन्थ्यो र अहिले यो छँदैछ। अब योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ यहाँ मैले धेरै उपयोगी लिङ्कहरू, हामीलाई पठन पाठनको क्रममा साह्रै उपयोगी लिङ्कहरूलाई मैले यहाँ एकीकृत गरेर राखेको छु। त्यसमा गभर्मेन्ट वेबसाइटहरू, सरकारी वेबसाइटहरू यहाँ राखेको छ। शिक्षक सेवा आयोग अनि tsc.gov.np लेख्नुपर्छ। त्यो सर्च गर्दाखेरि यहाँ चाहिँ यत्तिकै क्लिक गऱ्यो भने टिएससीतिर जान सकिन्छ। जस्तै यहाँ क्लिक गरौँ, tsc.gov.np आफै खुलिहाल्यो। यो माथिको हामीले लेखिरहनु परेन, माथि tsc.gov.np थियो त्यो लेख्नु परेन, त्यहाँ क्लिक गर्दा आइहाल्यो। अनि पाठ्यक्रम विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्रको पहिला cdc+gov.np थियो, अब अहिले moecdc+gov.np छ। त्यो त याद गरिरहनु पर्यो, यहाँ केही गर्नु परेन। यो पाठ्यक्रम विकास केन्द्र दोस्रो हरियोमा क्लिक गरिदिउँ। अब moecdc.gov.np यहाँ लेखिएको छ, यो वेबसाइट खुल्यो, हामीलाई त्यो कण्ठ गरिरहनु पर्ने आवश्यकता परेन। यसै गरी राष्ट्रिय परीक्षा बोर्ड neb.gov.np हुन्छ। नेपाल खुल्ला विश्वविद्यालय अब NOU हुन्छ। अब राष्ट्रिय किताबखाना, राष्ट्रिय किताबखानाको युआरएल है लिङ्क के हो त्यो मलाई पनि थाहा छैन, यहाँ क्लिक गरौँ। अब यहाँ रहेछ राष्ट्रिय किताबखानाको stro.gov.np/ne/ यस्तो रहेछ। त यसरी यो वेबसाइटका युआरएलहरू जसलाई हामीले सर्च बक्समा टाइप गर्नुपर्छ, यी सबैको कण्ठ गरेर साध्य हुँदैन। कापीमा लेखेर राख्यो भने पनि कापी कहाँ हुन्छ, हामीलाई कतिखेर आवश्यकता पर्छ त्यो प्राप्त गर्न गाह्रो हुन्छ। अनि यो spparajuli.com.np मा गयो भने यसलाई सजिलैसँग यो लिङ्कहरूबाट हामीलाई चाहिएको कुराहरू, शैक्षिक गतिविधिका वेब लिङ्कहरू, वेबसाइटहरू हामी सजिलै पत्ता लगाउन र खोल्न सक्दछौँ। अब एजुकेसनल युट्युबहरू छ, डियर वाक छ, अनएकाडेमी छ, डिपार्टमेन्ट अफ IT हुन्छ, एनसिडी भर्चुअल क्लास हुन्छ, यो तल दिएको छ। यसै गरी युजफुल लिङ्कहरू भनेर राखेको छ यहाँ, त्यो पनि पढाइ लेखाइसँग सम्बन्धित छ। कुलाप्स भन्ने छ, यो साह्रै महत्त्वपूर्ण, साह्रै उपयोगी साइट हो। ओएलई नेपाल छ, खुल्ला किताब छ, लेसन प्लान छ, डियर वाक लर्निङ छ, यो निकै उपयोगी छ। यिनीहरूको यहाँ जहाँ जुन चाहियो तपाईँहरू त्यसमा क्लिक गरेर त्यहाँसम्म जान सकिन्छ। केही विषयगत महत्त्वपूर्ण तथा अति उपयोगी लिङ्कहरू यहाँ छन्। अङ्ग्रेजी विषय शिक्षण गर्ने अथवा शिक्षकहरूको लागि अथवा अङ्ग्रेजी विषय पढ्ने विद्यार्थीहरूको लागि यहाँ लिङ्कहरू एकीकृत गरेर राखिएको छ। त्यसमा online tool, learn English, education wood, different skill in English, free technology for teacher यो राखिएको छ। गणित विषयको लागि तल छ GeoGebra, Mathway, math is fun, math solver Microsoft, interactive mathematics. त्यसै गरी नेपालीको लागि तल छ, नेपाली र अन्य विषयको लागि पनि हो यो। लुमा, नेपाली हिज्जे, सिकाइ चौतारी, पिक्चर डाउनलोड, प्रविधि मैत्री नेपाली समिति। विषयगत केही महत्त्वपूर्ण तथा अति उपयोगी लिङ्क भनेर अझै थप यहाँ राखेको छ। विज्ञान विषयको स्याम्यालो, world map, virtual lab, Geo, Google Earth, निमावि मावि विज्ञान। अनि ई लाइब्रेरीको लागि ई पुस्तकालय, free PDF drive, open culture, free books, edu सञ्जाल राखिएको छ। यसरी सामाजिक विषयको लागि जियोलोजी, जनगणना 2078, राष्ट्रिय योजना आयोग, केन्द्रीय तथ्याङ्क विभाग, ब्युरो अफ स्ट्याटिस्टिक। अनि सिर्जना कार्यको लागि केही लिङ्कहरू त्यस्तै छ। पावर पोइन्ट र क्विज बनाउनको लागि यहाँ छ।
वर्कसिट बनाउनको लागि, जसलाई हामी पढाउँछौँ विद्यार्थी पढाउनुको लागि, पावर पोइन्टमा हामीले पढाउने कुरा डिस्प्ले गर्न निकै लामो समय लाग्छ पावर पोइन्ट निर्माण गर्नको लागि। यहाँ यिनीहरू आफै बनाउँछन्, तिनीहरूलाई डाउनलोड गरेर प्रयोग गर्न सक्छौँ। त्यसको लागि यहाँ पावर पोइन्ट र क्विज अरे वर्कसिटका कुराहरू राखिएको छ। सफ्टवेयर डाउनलोड गर्नको लागि हाम्रो पिसीमा, कम्प्युटरमा गेट इन्टु पिसीबाट हामी सफ्टवेयरहरू डाउनलोड गर्न सक्छौँ, त्यो यहाँ राखिएको छ। र तलका शिक्षकको कार्य सम्पादन मूल्याङ्कन फारम र सिकाइ चौतारीको लिङ्क पनि यहाँ राखिएको छ। यो वेब लिङ्क भन्ने साइट पेज निकै महत्त्वपूर्ण छ। भन्नाले होम भयो, ब्लग भयो, my work भयो, वेब लिङ्क भयो, अब सूचना पाटीहरू। अब यसमा चाहिँ जनता माध्यमिक विद्यालय गुराँसे र सोसँग सम्बन्धित सूचनाहरू यहाँ राखिएको छ। अब यो चाहिँ पर्सनली कुनै एउटा विद्यालयको लागि मात्रै बढी उपयोगका सामग्रीहरू छन्, यो सबैको लागि उपयोगी छैन। अब त्यसपछि आयो अबाउट मी, यो मेरो बारेमा अथवा यो वेबसाइट निर्माताको बारेमा यहाँ लेखिएको छ, त्यो पनि खासै महत्त्व छैन। डिस्क्लाइमर पनि त्यति छैन र कन्ट्याक्ट अस पनि त्यति महत्त्वको छैन। यसरी पठन पाठनको लागि महत्त्वको दृष्टिकोणले my work, web link, सूचना पाटी यिनीहरू महत्त्वपूर्ण छन्। यिनीहरूबाट हामीले सिकाएका सम्पूर्ण कुराहरू प्राप्त गर्न सक्दछौँ। हस् त, यसरी सबै पनि यो spparajuli.com.np मात्र नभएर जुनसुकै वेबसाइट मलाई मोबाइलमा खोल्न त्यसका विभिन्न पेजहरू हुन्छन्, ती पेजभित्र जान र आफूलाई चाहिएका कुराहरू प्राप्त गर्नको लागि यही नियमलाई, यही तरिकालाई पछ्यायो भने गर्न सकिन्छ। आजलाई यति नै। नमस्ते, बाई।